नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। 4 करोड लागतमा निर्मित धर्मकृति विहारको नयाँ भवनको उद्घाटन, सम्पदा संरक्षणमा सहयोग गर्ने काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर शाक्यको प्रतिबद्धता। लुम्बिनीको मायादेवी मन्दिरमा युक्रेनमा जारी हिंसा अन्त्यको कामनासहित दीप प्रज्वलन। लुम्बिनी प्रदेशकै राज्यमन्त्री रिना नेपाल पनि कार्यक्रममा सहभागी। भिक्षुदय कुमार काश्यप महास्थविर र सुमंगल महास्थविरको वार्षिक गुणानुस्मरण कार्यक्रम सम्पन्न। उपासकहरूद्वारा महास्थविरको योगदानको चर्चा। नेपाल मण्डलको बहाबहीको इतिहास, संस्कृति र अभ्यास विषयमा ललितपुरमा संगोष्ठी सुरु। पुस्तक प्रकाशनमा सहयोग गर्ने ऊर्जा मन्त्री पम्फा भूषालको प्रतिबद्धता। र थाइल्यान्डका दिवंगत श्रद्धेय सोमदेश महाराज मङ्गलाचार्यको सम्झनामा अभिधम्म पाठ जारी। उहाँको अन्त्येष्टिमा थाइल्यान्डका राजाबाट दागबत्ती पठाइने। अब समाचार विस्तारमा। काठमाडौँको श्रीघ स्थित धर्मकीर्ति विहारको नयाँ भवनको शनिबार उद्घाटन भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले नवनिर्मित धर्मकीर्ति विहारको शनिबार उद्घाटन गर्नुभएको हो। 4 करोड बढीको लागतमा निर्मित सो भवन 6 तल्लाको रहेको छ। विहारको भवन निर्माणमा महानगरको 3 करोड 3 लाख लगानी रहेको छ। भवनको उद्घाटन गर्दै मेयर शाक्यले भाषा, धर्म, संस्कृतिको जगेर्ना गर्न सके मात्र आफ्नो पहिचान कायम गर्न सकिने बताउनुभयो। यस्तो सम्पदाको संरक्षण गर्न महानगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता फेरि दोहोर्याउनुभयो।
तर आवया चाहिँ सरकार डोनी जिम त परे जुबले सरकार सोही जिमस त्याका छोइपि मनुतेछ जिम त दुख जिम त परे जो न्याउन समस्या सोइबी रिउपट्टि छौ विश्वास चाहिने जागा जोपट्टि झी उठो बुद्ध जन्मेजो देशे बुद्ध शासन युपट्टि मानवीय धर्म युपट्टि नैतिक शिक्षा प्रवर्धन यातना झिस सहकारी यान्चुनपट्टि जुल ठोक्ट झिस यहाँ महानगरपालिका जिपिन गौरव टा ठाउँ त बिहार या उद्घाटन या अवसर न बिहादिल उकेलाई गुरुमा लगायत बिहार परिवार यको सुभाष देछन् चुना महानगरपालिका भतिचा लगानी तर उके डाटा टेउन यको लगानी उके ग्वालिया पि सकसित जो व्यक्तिगत पाखेन यहाँ महानगरपालिका न यको सुभान देछन् चुना कने न थयावे बामा लाउ ज्या यहाँ महानगरपालिका न लुमङ्गा दिश रासे ठौ मुख खठने कोचा कि सुभा।
भवन उद्घाटन कार्यक्रममा काठमाडौँ महानगरका उपमेयर हरिप्रभा खड्की श्रेष्ठले बुद्ध धर्म बुद्धिस्टहरूको मात्र नभएर सम्पूर्ण नेपालीहरूको रहेको बताउनुभयो। उहाँले बौद्ध दर्शनले नै नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाएको बताउनुभयो।
हामी आफ्नो संस्कृति सम्पदा र आफ्नो विहार बही बनाउनुको निमित्त जब उहाँले पेश गरिन्छ त्यसमा सबैले ताली बजाउँछ, किनभने एक्लैको मात्र कुरा भएन नि त, उहाँले मात्र त्यो गर्ने भने त्यहाँ पेश गर्ने बित्तिकै यो चाहिँ हामीले बनाउनु पर्छ है भन्ने कुरा भएपछि हामी सबैले ताली बजाइदिन्छ, त्यसपछि पास हुन्छ। यो भनेको सहजताको, हामी विकास गर्नको लागि सहज रूपमै अगाडि बढ्नुपर्छ, सबैभन्दा ठुलो कुरा त। त्यसकारणले आज काठमाडौँ महानगरपालिकाभित्र कुनै तपाईँहरूले मनन गर्नु भएन होला कि एमाले र काङ्ग्रेस छ भन्ने कुरा चाहिँ मननै गरेन होला। किन त भन्दा विकासको लागि चुनावमा उठ्नको लागि काङ्ग्रेस र एमाले हुन्छ, जब जितिसकेपछि काठमाडौँ महानगरपालिका एउटा संस्थाको रूपमा परिणत हुन्छ र त्यो संस्थाको रूपमा चाहिँ हामी विकास गरेर अगाडि बढ्ने हो।
धर्मकृति विहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाले मान्छेले जन्म लिएपछि पुण्य कमाउन राम्रो र असल कार्य गर्नुपर्नेमा जोड दिनुभयो।
रूपं जीरति मच्चान नाम गोत्तं न जीरति। रूप अनित्य हो, तर अनित्य रूपले गरेको राम्रो काम त नित्य नै हो, धेरै वर्षसम्म टेक्छ। त्यसैले हामी मान्छे भएको बेलामा राम्रो काम गरेर जानुपर्छ।
भवन उद्घाटनपछि श्रद्धेय धम्मवती गुरुमाद्वारा पञ्चशील प्रदान गर्नुभएको थियो। कार्यक्रममा मेयर शाक्य लगायत उपस्थितिहरूबाट सामूहिक रूपमा दीप प्रज्वलन गरिएको थियो। लुम्बिनीको मायादेवी मन्दिरमा रुस र युक्रेन बीच जारी युद्ध अन्त्यको कामनासहित भएको विशेष पूजापाठमा लुम्बिनी प्रदेशकी राज्य मन्त्री रिना नेपाल पनि सहभागी हुनुभएको छ। मायादेवी मन्दिरमा प्रत्येक दिन साँझ रुस र युक्रेन बीच भइरहेको युद्ध अन्त्यको कामनासहित पूजापाठ हुने गरेको छ। सो पूजापाठमा श्रद्धेय भन्तेहरूको साथ विभिन्न उपासक उपासिका र स्थानीय व्यक्तित्वहरूको सहभागिता रहने गरेको छ। यसै क्रममा शुक्रबार साँझ भएको कार्यक्रममा लुम्बिनी प्रदेशकी पर्यटन ग्रामीण तथा सहरी विकास राज्य मन्त्री रिना नेपाल पनि सहभागी हुनुभएको हो। उहाँले पनि गुरु गुरुमा तथा उपासक उपासिका सँगै दीप प्रज्वलन गर्दै पूजापाठ सहभागी हुनुभएको थियो।
बुद्धं पूजयामि तमो गन्धसम्भारयुक्तेन धूपेनाहं सुगन्धिना पूजये पूजनीयन्तं पूजाभाजनम्।
सो क्रममा युक्रेनमा भएको अशान्ति हटेर जाओस् भन्ने कामनाको साथै युद्धमा ज्यान गुमाएकाहरूको सुगतिको कामना गरिएको थियो। साथै जापानिज भिक्षुहरूले सूत्रपाठ पनि गर्नुका साथै ध्यान पनि गर्नुभएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भिक्षुदय कुमार काश्यप महास्थविर र सुमंगल महास्थविरको वार्षिक गुणानुस्मरण कार्यक्रम सम्पन्न भएको छ। बुद्ध विहार भ्रिकुटी मण्डपमा शनिबार आयोजित एक कार्यक्रमका बीच उहाँहरूको स्मरण गर्दै शील प्रदान र बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा विभिन्न विहारबाट श्रद्धेय भिक्षु भिक्षुणी तथा सयौं उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। उहाँहरूले सामूहिक परित्राण पाठ गरी भिक्षु संघलाई अष्टपरिष्कार दान गर्नुभएको थियो। सो क्रममा उपासकहरूले महास्थविर दयको चर्चा गर्नुभएको थियो।
हाम्रो चाहिँ नेपालको सबैभन्दा पहिलो त्रिपिटकाचार्य कुमार काश्यप महास्थविर र यो चाहिँ बुद्ध विहारको चाहिँ नि अध्यक्ष, संस्थापक अध्यक्ष हाम्रो सुमंगल भन्तेको गुणानुस्मरण गर्दै गरिएको कार्यक्रम हो। त्रिपिटकाचार्य चाहिँ हाम्रो काश्यप भन्ते एकदम चाहिँ नि पुरानो, उहाँ बुद्ध शासनिकमा एकदम चाहिँ नि अग्रणी भूमिका खेल्नुभएका हुन्। जुद्ध शमशेरले 2001 सालमा भन्तेहरूलाई चाहिँ नि निष्कासन गर्दाखेरि उहाँ पनि एकजना श्रामणको रूपमा चाहिँ नि नेपालबाट बाहिरिनु भएको हो। त्यस्तै चाहिँ सुमंगल भन्ते यो बुद्ध विहारको प्रतिष्ठा, बुद्ध विहारको चाहिँ नि संस्थापना उहाँले नै गर्नुभएको। त्यस्तै चाहिँ नि सुमंगल भन्तेले अरू अरू चाहिँ नि विहार पनि चाहिँ नि स्थापना गर्नुभएको छ।
सो अवसरमा श्रद्धेय भिक्षु भदिय महास्थविरबाट उहाँहरूको गुणानुस्मरण गर्दै धर्मदेशना गर्नुभएको थियो।
महास्थविर लगायत दिवंगत जुइधुंकूपिं भन्तेपिन्त नं झीसं लुमंके लिसे लिसे थेरवाद बुद्ध शासने गो अनागारिक गुरुमापिनिगु उलेहे योगदान दु।
बुद्ध विहार प्रमुख कौण्डन्य महास्थविरले दिवंगत महास्थविर दयको चर्चा परिचर्चा गर्नुभएको थियो। काश्यप महास्थविर नेपालको पहिलो त्रिपिटकाचार्य हुनुहुन्थ्यो। उहाँ 2068 साल फागुन 14 गते दिवंगत हुनुभएको थियो। त्यसैगरी बुद्ध विहारको संस्थापक अध्यक्ष समेत रहनुभएका सुमंगल महास्थविर 2055 साल फागुन 22 गते दिवंगत हुनुभएको थियो। उहाँहरूको स्मरणमा हरेक वर्ष बुद्ध विहारमा गुणानुस्मरण कार्यक्रम गरिँदै आएको छ। ललितपुरको पुलचोक स्थित अक्षेश्वर महाविहारमा नेपाल मण्डपको बहाबहीको इतिहास, संस्कृति र अभ्यास विषयक दुई दिने संगोष्ठी कार्यक्रम शनिबारबाट सुरु भएको छ। पुस्तक प्रकाशित गर्ने उद्देश्यले आयोजित संगोष्ठी आइतबारसम्म हुनेछ। एक रिपोर्ट।
बौद्ध विहार संघको आयोजनामा सो संगोष्ठी भएको हो। दुई दिने छलफलपछि आएका सुझावहरूका आधारमा नेपाल मण्डलको बाहाबहीको इतिहास, संस्कृति र अभ्यासबारे पुस्तक प्रकाशन गर्ने उद्देश्य रहेको छ। संगोष्ठीको उद्घाटन सत्रमा प्रमुख अतिथि ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री पम्फा भुसालले बुद्ध दर्शन, धर्म र संस्कृति नेपालको गौरव भएको बताउनुभयो। उहाँले बौद्ध दर्शनको ऐतिहासिक दस्तावेजको रूपमा प्रकाशन हुन लागेको पुस्तकको लागि आफ्नो व्यक्तिगत र जनप्रतिनिधिको रूपमा सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो बुद्ध विहारले या अरू कुनै पनि निकायले गर्ने गतिविधिमा सरकार पनि सकारात्मक हुनेछ। म अहिले क्याबिनेटभित्र छु। आगामी अब जेठ 15 गतेको बजेट अब तयारी हुँदै गर्छ। त्यसो गर्दाखेरि यहाँहरूले अलिकति लिखित प्रपोजल संक्षिप्त त्यहाँ बजेटमा उ गर्नको निम्ति चाहिँ यहाँहरूले तयार गरेर हाम्रो लाइन मिनिस्ट्री नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय हो, तर फेरि हामी मिलेर काम गर्छौँ, छलफल गर्छौँ। मेरो आफ्नो सकारात्मक ढङ्गले त्यसलाई इन्ट्री गर्नेमा योगदान हुनेछ।
कार्यक्रममा बागमती प्रदेशका सदस्य शोभा शाक्यले पुस्तक प्रकाशनका लागि आफ्नो तर्फबाट एक महिना बराबरको पारिश्रमिक दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
थ्व किताबया लागि जितः थन च्वनाच्वंच्वं हे तसकं हे मनय् हर्ष ताः। अय्‌जुयाः चाहिँ जिगु छगू महिनायागु जितः पारिश्रमिक वयागु पति खः, व चाहिँ थ्व किताबया लागि चाहिँ जिं बी धइगु चाहिँ जिगु मनय् वल।
त्यसैगरी ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्यालले आफ्नो व्यक्तिगत रूपमा 100वटा पुस्तक किनिदिने वचन दिनुभयो।
पुस्तक निकाल्नको लागि ठुलो टेवा मिल्छ, त्यो टेवा मिलाउने काम चाहिँ म गर्छु। मैले पर्सनल रूपमा कति दिन्छु त्यो छुट्टै पार्टको कुरा छ, व्यक्तिगत पनि म दिन्छु, तर मैले त्यो 100वटा पुस्तक किनिदिएँ भने त्यो चाहिँ ठुलो यहाँहरूलाई राहत महसुस हुनेछ। र जति अघि 64 लाख कति यहाँले बजेट पनि निकाल्नु भएको थियो, 64 लाख चान्चुनको बजेट निकाल्नु भएको थियो। ललितपुर महानगरपालिकाले कति दिन्छ भनेर त्यो थोरै जति मैले सक्छु म त्यति मात्रै दिन्छु, त्योभन्दा बढी मैले नसक्ने म दिन सक्छु भनेर महानगरपालिकाको तर्फबाट भन्न सक्दिनँ। तर मेरो थ्रोबाट मैले 100वटा पुस्तक किनिदिन्छु भनेर प्रतिबद्धता गरेको छु। यहाँहरूको माझमा पनि म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म पदमा रहौँ नरहौँ मलाई केही पनि फरक पर्दैन, म पदमा नरहँदै गर्दा पनि मलाई फरक पर्दैन, तर मैले यहाँहरूसँग बाचा गर्छु म 100वटा पुस्तक म किनिदिन्छु।
बाहाबहिल तथा शाखा बाहाबहिलको पुस्तक अहिलेलाई अङ्ग्रेजी र नेपाल भाषामा प्रकाशित गर्ने कार्यक्रम रहेको छ। पछि नेपाली भाषामा पनि प्रकाशित गरिने बौद्ध विहार संघका अध्यक्ष नानीकाजी शाक्यले जानकारी दिनुभयो।
पाटन संयुक्त क्याम्पसमा बौद्ध विषयमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि छात्रवृत्ति वितरण गरिएको छ। शुक्रबार शैक्षिक सत्र 2077-78 का विद्यार्थीहरूलाई श्रद्धेय भन्ते बोधिज्ञान महास्थविरको प्रमुख आतिथ्यमा पूर्ण छात्रवृत्ति प्रदान गरिएको हो। श्रद्धेय गुरु छोग्याल रिन्पोछेको शुभ जन्मोत्सवको अवसरमा छात्रवृत्ति वितरण गरिएको हो। नेपाल बौद्ध संघले हरेक वर्ष बौद्ध विषयमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। हाल यस क्याम्पसमा शैक्षिक सत्र 2078-79 को लागि भर्ना भइरहेको छ। इच्छुक विद्यार्थीहरूलाई समयमै भर्ना भई उक्त सुविधा लिन अनुरोध पनि गरिएको छ। सो क्याम्पस बौद्ध विषयमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको रोजाइमा पर्ने गरेको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी स्थित नेपाल वज्रयान विहारमा प्रतिस्थापन गरिएको मूर्तिमा सप्तविधानोत्तर पूजा गरिएको छ। शनिबार विहारमा प्रतिस्थापन गरिएको शाक्य बुद्ध, वसुन्धरा र आर्यताराको मूर्तिमा सप्तविधानोत्तर पूजा गरिएको हो। बिहारका चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यको अगुवाईमा स्थविर, भिक्षुणी तथा उपासक उपासिकाको उपस्थितिमा सप्तविधानोत्तर पूजा गरिएको हो।
प्रकारका त्यस्ता पूजा जसको माध्यमबाट हामी सम्पूर्ण बुद्ध बोधिसत्व अन्य देवी देवीहरूको पूजा गर्छौँ। यसलाई सप्तविधानोत्तर पूजा भनिन्छ भने यहाँको बोलचाली भाषामा सत्व पूजा भन्ने गर्दछ। यसमा जम्मा 7 तहको पूजा हुन्छ अथवा 7 प्रकारले पूजा हुन्छन्। त्यो हो वन्दना, पूजना, पापदेशना, अनुमोदना, अध्येषणा, बोधिचित्तोत्पाद र पुण्य परिणामना। बुद्ध धर्म सङ्घलाई वन्दना गरिन्छ अनि बुद्ध धर्म सङ्घलाई पूजा गरिन्छ। त्यसपछि बुद्ध धर्मको अग्रमा समीपमा बसेर पापदेशना गरिन्छ अनि सम्पूर्ण बुद्ध बोधिसत्वहरूले गर्नुभएको राम्रो बोधिसत्व चर्याको लागि त्यस बापत आफूले खुसी व्यक्त गर्दछ, अनुमोदना गर्दछ। अनि बुद्ध बोधिसत्वहरूलाई फेरि फेरि तपाईहरूले यो संसारमा आएर बसेर अनुत्तर धर्मचक्र प्रवर्तन गरिरहनुहोस्, बोधिसत्व चर्या गरिरहनुहोस् भनेर अनुरोध पनि गरिन्छ।
सो पूजा सक्रियाको अमेरिका स्थित केन्टकी विश्वविद्यालयका प्रोफेसर अब्राहमले पनि अनुगमन गर्नुभएको थियो। बौद्ध लुम्बिनी विश्वविद्यालयको आग्रहमा अब्राहम बौद्ध धर्म संस्कृतिको अध्ययनको लागि नेपाल आउनुभएको उपकुलपति हृदय रत्न शाक्यले जानकारी दिनुभयो। सो अवसरमा प्रोफेसर अब्राहमले बौद्ध धर्मप्रति आफ्नो चासो बढेको प्रतिक्रिया दिनुभएको थियो।
Weeks ago, I never imagined that I was going to be able to participate in such a beautiful ceremony. And that's why I'm so moved and impressed with this type of Buddhism. In the United States, I teach at Eastern Kentucky University, and I teach courses about Buddhism, Introduction to Buddhism, and also history of religions. And I have to admit my ignorance about Newar Buddhism and how this trip to Lumbini and my participation in this event has changed my perception for good. And in the future, of course, I need to apply myself and learn much more about Newar Buddhism, but it is necessary to pay more attention to this type of Buddhism because it's unique and it has unique features and that are not found in other types of Buddhism.
मूर्ति प्रतिस्थापन अघि वज्रयान विधि अनुसार बिहिबारबाट सुरु गरिएको पूजा शनिबार समापन गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। 3 महिना अघि दिवंगत हुनुभएका थाइल्यान्डका श्रद्धेय सोमदेश महाराज मङ्गलाचार्यको सम्झनामा अहिले पनि अभिधम्म पाठ भइरहेको छ। उहाँको अन्त्येष्टि कहिले गरिने भन्ने निर्णय अझै नहुँदा उहाँको सम्मानमा नियमित अभिधम्म पाठ भइरहेको हो। एक रिपोर्ट।
थाइल्यान्डका श्रद्धेय सोमदेच महाराज मङ्गलाचार्य गत डिसेम्बर 9 मा दिवंगत हुनुभएको थियो। 96 वर्षको उमेरमा दिवंगत हुनुभएका उहाँको पार्थिव शरीरलाई वाट पाकनाम बिहारमा राखी दिनदिनै अभिधम्म पाठ गरिँदै आएको छ। उहाँ सो बिहारका प्रमुख हुनुहुन्थ्यो। सो बिहार थाइल्यान्डको सबैभन्दा ठूलो र आधुनिक बिहार हो। बौद्ध दर्शनको प्रचारमा उहाँको ठूलो योगदान रहेकोले थाइल्यान्डमा उहाँलाई उच्च सम्मानका साथ हेर्ने गरिन्थ्यो। बौद्ध दर्शनको प्रचारमा मात्र नभई नेपाल लगायत विभिन्न देशमा बिहार निर्माणमा पनि उहाँको ठूलो योगदान रहने गर्दथ्यो। थाइल्यान्ड स्थित भिक्षु संघको उहाँ सल्लाहकार पनि हुनुहुन्थ्यो। थाइल्यान्डमा बौद्ध परम्परा अनुसार ठूलो गुरु दिवंगत हुँदा 100 दिनसम्म पनि बिहारमा राखी पाठ गर्ने चलन रहेको छ। श्रद्धेय सोमदेच महाराज मङ्गलाचार्यको पार्थिव शरीरलाई विशेष प्रकारको बाकसमा राखी दिनदिनै अभिधम्म पाठ गरिँदै आएको छ। बौद्ध परम्परा अनुसार अभिधम्म पाठमा सबै ठूला भिक्षु, गुरु, गुरुमा, उपासक, उपासिकाहरूको उपस्थिति रहने गर्दछ। त्यस्ता कार्यक्रममा शुभेच्छुक विदेशी अनुयायीहरू उपस्थित भएर विशेष स्मरणका साथ पूजापाठ गर्ने गर्दछन्। गुरुहरूको निर्णयपछि अन्त्येष्टि गरिने बेलामा थाइल्यान्डका राजाबाट दागबत्ती पठाउने चलन रहेको छ। यसबाट पनि थाहा हुन्छ कि थाइल्यान्डमा बौद्ध धर्म गुरु तथा भिक्षुहरूप्रति उच्च सम्मान रहेको छ। News desk, Bodhi television.
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। 4 करोड लागतमा निर्मित धर्मकीर्ति विहारको नयाँ भवनको उद्घाटन, सम्पदा संरक्षणमा सहयोग गर्ने काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर शाक्यको प्रतिबद्धता। लुम्बिनीको मायादेवी मन्दिरमा युक्रेनमा जारी हिंसा अन्त्यको कामनासहित दीप प्रज्वलन, लुम्बिनी प्रदेशकी राज्यमन्त्री रिना नेपाल पनि कार्यक्रममा सहभागी। भिक्षुदय कुमार काश्यप महास्थविर र सुमङ्गल महास्थविरको वार्षिक गुणानुस्मरण कार्यक्रम सम्पन्न, उपासकहरूद्वारा महास्थविरको योगदानको चर्चा।
नेपाल मण्डलको बहाबहीको इतिहास, संस्कृति र अभ्यास विषयमा ललितपुरमा संगोष्ठी सुरु। पुस्तक प्रकाशनमा सहयोग गर्ने ऊर्जा मन्त्री पम्फा भूषालको प्रतिबद्धता। र थाइल्यान्डका दिवंगत श्रद्धेय सोमदेश महाराज मङ्गलाचार्यको सम्झनामा अभिधम्म पाठ जारी। उहाँको अन्त्येष्टिमा थाइल्यान्डका राजाबाट दागबत्ती पठाइने। समाचार अहिलेलाई सकियो। बोधि टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, YouTube र फेसबुकका साथै मोबाइलमा बोधि टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।